Hey, what's up guys, it's Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 11 को कम्पलसरी नेपालीमा रहेको हर्कबहादुरको चाहिँ सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु छोटकरीमा। सो स्टार्ट गरौँ है त साथीहरू। सो साथीहरू, यो हर्क बहादुर भन्ने चाहिँ एउटा कविता रहेको छ जसलाई चाहिँ दिनेश अधिकारी नामकका राइटरले चाहिँ लेखेका छन् है। सो राइटरको नाम चाहिँ दिनेश अधिकारी। सो राइटरले चाहिँ यहाँ हर्क बहादुर भनेर चाहिँ एउटा स्पेसिफिक एउटा क्यारेक्टरलाई मात्र बुझाउन खोजेका छैनन् है। हर्क बहादुर भनेर चाहिँ नेपालमा भएका जतिसुकै पनि जति पनि किसानहरू छन् जसले चाहिँ खेतीबारी गर्छन्, जसले चाहिँ मेहनत गर्छन्, खुन पसिना र बगाएर चाहिँ हैन मेहनत गरेर चाहिँ पेट पाल्छन्, आर्जन गर्छन् नि, जीवन निर्वाह गर्छन् नि, त्यो सबै किसानहरूलाई चाहिँ हर्कबहादुरको नाममा चाहिँ यहाँ चिनाएका छन् राइटर दिनेश अधिकारीले। र उनले चाहिँ के भन्छन् भन्दाखेरि हर्कबहादुरको चाहिँ एउटा स्पेसिफिक नाम छैन अरे के। उनलाई चाहिँ मान्छेले कसैले चाहिँ दाउरे भन्छन् रे, कसैले चाहिँ चाउरे भन्छन् रे, कसैले चाहिँ काले भनेर बोलाउँछन् रे के। र साथीहरू आफै सोच्नुहोस् न, हामीले पनि यो एसेमा मात्र होइन कि, सरी यो पोइममा मात्र होइन कि, यो हामीले चाहिँ रियल लाइफमा कम्पेरिजन गर्ने हो भने यो पोइमलाई चाहिँ आफै सोच्नुहोस् त, हामीले चाहिँ कुनै पनि गरिब मान्छेलाई हामीले चाहिँ रेस्पेक्ट दिएर चाहिँ बोलाएको जस्तो चाहिँ मलाई लाग्दैन कि। मतलब कि मैले भन्न खोजेको तपाईँहरूले बुझ्नुभयो होला, कोही गरिब मान्छे छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको नामले चाहिँ बोलाइन्न कि। कोही सोझो छ होइन, जसले चाहिँ मिहिनेत गर्छ भने, कोही त्यस्तो हुन्छ नि आफै मिहिनेत गरेर खाने खालको मान्छे, त्यस्तोलाई चाहिँ हामीले चाहिँ नामले बोलाउन्नौँ कि। हामीले चाहिँ तिनीहरूलाई चाहिँ ओइ लठौरे, ओइ पागले आइज त, ओइ लुन्ठे आइज, त्यस्तै त्यस्तै स्पेसिफिक होइन नेपाली टिपिकल वर्डहरूले चाहिँ तिनीहरूलाई चाहिँ नेम दिइरहेको हुन्छौँ कि। र राइटरले के भनेका छन् भन्दाखेरि चाहिँ हर्कबहादुरले चाहिँ आफ्नो नाम सुन्नको लागि चाहिँ श्रद्धा वेट गर्नुपर्छ अरे कि, श्राद्धसम्म चाहिँ वेट गर्नुपर्छ अरे कि। श्राद्ध भनेको जुन चाहिँ हुन्छ नि मान्छे मरेको महिना दिनमा त्यस्तोमा गर्ने एउटा पूजा हो कि कार्य हो, त्यस्तो खालको श्राद्धमा चाहिँ वेट गर्नुपर्छ अरे कि। किनभने श्राद्धमा चाहिँ पण्डित आउँछ अनि पण्डितले नाम सोध्छ नि त, तेरो नाम के हो, तेरो बाउको आमाको समथिङ त्यस्तै होइन, पुस्ता पुस्तादेखिको चाहिँ नाम सोध्छ नि त होइन। सो हर्कबहादुरले चाहिँ आफ्नो नाम सुन्नको लागि चाहिँ श्राद्धसम्म चाहिँ वेट गर्नुपर्छ भनेको छ अरे है। र अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि राइटरले चाहिँ हर्क बहादुर भन्ने जुन चाहिँ क्यारेक्टर छ, हर्कबहादुरको ठाउँमा म किसान भनिदिन्छु है। किसानले चाहिँ होइन आफूले गरेको मजदुरी अनुसारको चाहिँ फल पाउँदैन अरे के। मतलब कि उसले चाहिँ दिनभरि होइन मेहनत गर्छ, उसले चाहिँ साउनको बर्सात असारको होइन हावाहुरी त्यस्तो कि हावाहुरी आए पनि तुफान आए पनि बिहानै उठ्छ होइन, ऊ बिहानै उठेर जान्छ कोदालो बोकेर अनि खेतमा जोत्छ, हलोले जोत्छ होइन, अनि पुरा मेहनत गर्छ के। तर उसले मेहनत गरे तापनि उसले आफ्नो मेहनत अनुसारको चाहिँ फल पाइरहेको छैन कि गाइज। मतलब कि हेर्नुहोस् न, आफै सोच्नुहोस् न, फर इक्जाम्पलको लागि कुनै एउटा मेरो साथीले भन्नुभएको थियो, युट्युबर साथीले, इक्जाम्पल म त्यो दिन चाहेँ, एउटा किसानले होइन त्यसले मेहनत गर्छ अनि मकै चाहिँ उमार्छ, त्यसले मेहनत गर्छ अनि त्यसले मकै उमार्छ, अनि त्यसले चाहिँ मकैको रेट चाहिँ त्यस्तै किलोको 50-60 रुपियाँ या 25-30 रुपियाँ चाहिँ धेरै भनेको ल 30 रुपियाँ है, 30 रुपियाँ राख्छ किलोको रेट। उसले चाहिँ धेरै मेहनत गरे कि फेरि, र मकैको प्राइस चाहिँ जम्मा 25-30 रुपियाँ राखेको छ। अनि सँगसँगै यता हामीले चाहिँ फिल्म हलमा गयौँ भने चाहिँ पपकर्न हुन्छ नि, त्यो पपकर्न त्यही मकै हो, त्यो चाहिँ मात्र 5-6 ग्राम कतिको हुन्छ होइन, त्यो ग्रामको मकै चाहिँ हामीले चाहिँ 150-150 रुपियाँ हालेर चाहिँ हामीले खाइरहेको हुन्छौँ कि। अब डिफ्रेन्स हेर्नु त साथीहरू, त्यो दिनरात मेहनत गरेर चाहिँ त्यसले चाहिँ खुन पसिना बगाएर कोदालोले गोडेर मकै गोडेर खनेर होइन जिलाएर के के गर्छ, अनि जब त्यसले चाहिँ किलोको 30 रुपियाँ पाउँछ होइन, र यतापट्टि चाहिँ जब केही गर्नु परेको छैन, केही गर्नु परेको छैन, तेलमा चाहिँ फ्राई गरिदिएको छ, पपकर्न चाहिँ 150 को खाइरहेको छ क्या मान्छेहरूले। सो आफै हेर्नुहोस् न, क्वान्टिटीमा पनि फरक छ कि, 100 रुपियाँ, सरी 100 रुपियाँ अरे मकै होइन, अनि पपकर्न, अनि अर्को चाहिँ 30 रुपियाँ अनि 150 रुपियाँ, आफै तपाईँहरूले फरक चाहिँ तपाईँहरूले चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ क्या। अनि राइटरले चाहिँ के भनेको छ भन्दाखेरि हर्क बहादुर चाहिँ कतै कुनै कार्यक्रममा गयो भने उसले झन्डाहरू देख्छ नि, त्यो झन्डाहरू देखेर चाहिँ उसले के सोच्छ भन्दाखेरि चाहिँ यो झन्डा किन बेकारमा बनाएको होला, यो झन्डा बरु यो देशभरि भएको झन्डा चाहिँ जोड्यो भने चाहिँ हामी जस्तो गरिबलाई चाहिँ कति धेरै कपडा हुन्थ्यो होला कि भनेर चाहिँ त्यसले चाहिँ आफूले आफूलाई प्रश्न सोध्छ कि। किनभने ऊ गरिब छ, उसँग चाहिँ पैसा छैन कपडा किन्नको लागि। सो त्यस्तो झन्डालाई हेरेर उसले चाहिँ झन्डालाई हेरेर चाहिँ हर्क बहादुरले चाहिँ त्यस्तो खालको एउटा प्रश्न आफूले आफूले आफ्नो मनसँग चाहिँ सोध्छ अरे के। र के भन्छ भन्दाखेरि राइटरले चाहिँ जे भए तापनि होइन कपडा किन्न नपाएपछि उसले के भन्छ भन्दाखेरि चाहिँ हर्क बहादुर या देशका अन्य किसानहरूले चाहिँ के भन्छन् भन्दाखेरि छाला फाट्छ तर सरी कपडा फाट्छ तर छाला फाट्दैन भनेर चाहिँ एउटा लाइन भनेको छ। निकै नै राम्रो लाइन, हार्ट टचिङ लाइन भनेका छन्।
कपडा फाट्छ तर छाला फाट्दैन भनेको छन् कि है। सो निकै राम्रो लाइन भनेको छ, यो लाइन चाहिँ हामीले छुटाउनुहुन्न। र उनले चाहिँ अर्को कुरा चाहिँ हर्कबहादुरले चाहिँ के भनेका छन् भन्दाखेरि राइटरको अनुसार चाहिँ हर्क बहादुर या देशका अन्य किसानले चाहिँ के भन्न चाहिरहेका छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भगवान्सँग चाहिँ अरू केही पनि माग्दैनन् रे के, मात्र उनीहरूले चाहिँ हुन्छ नि कोही मान्छे चाहिँ म भगवान् सर कोही मन्दिर गयो भने मलाई के अरे कार चाहियो, म धनी हुन चाहन्छु त्यस्तो भन्छन् नि होइन। तर हर्क बहादुर या देशका अन्य अन्य किसानहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ मलाई त्यस्तो केही पनि चाहिँदैन, मलाई चाहिँ मात्र के चाहन्छु म भन्दाखेरि चाहिँ हरेक मान्छेको हातमा चाहिँ कोदालो देऊ भन्न चाहन्छु भनेर चाहिँ गडसँग भगवान्सँग चाहिँ रिक्वेस्ट गर्छन् रे के। किनभने हर्क बहादुर या अन्य किसानहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ हरेक मान्छेको हातमा चाहिँ कोदालो होस्, तिनीहरूले चाहिँ आफै मेहनत गरून्, आफै मेहनत गरेर चाहिँ थाहा पाउन् कि यस्तो दुःख गर्न चाहिँ कति गाह्रो छ र हामीले चाहिँ दुःख गरेको बापत चाहिँ हामीले चाहिँ प्रोपर एउटा रिजल्ट पाउन्नौँ नि, त्यस्तो हुँदाखेरि चाहिँ कस्तो खालको एउटा फिलिङ हुन्छ त्यो सबै मान्छेलाई चाहिँ त्यो चाहिँ एउटा हुन्छ नि एउटा ख्याल गर्न चाहिँ चाहन्छन् कि, मतलब कि त्यसको चाहिँ मिनिङ बुझाउन चाहन्छन् कि त्यो त्यस्तो आफूले गरेको दुःख अनुसारको रिजल्ट नपाउँदाखेरि चाहिँ कस्तो फिलिङ हुन्छ भनेर चाहिँ हरेक मान्छेलाई चाहिँ चिनाउन चाहन्छन् हर्क बहादुरले। र अर्को चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ हर्क बहादुर चाहिँ निकै हुन्छ नि एउटा निकै सोझो किसान जुन चाहिँ बिहान उठेर होइन एक बिहान नै चाहिँ जान्छ, कोदालोले खन्छ, बारी खन्छ, बारी जिलाउँछ अनि घर आउँछ, घर आएर फेरि राम्रोसित रेस्ट पनि गर्न पाउँदैन के, रेस्ट पनि गर्न पाउँदैन, फेरि धनी कहाँ जान्छ जुन चाहिँ हुन्छ नि अलि धनीमानी खालेको ठाउँमा होइन त्यहाँ जान्छ। अनि त्यो धनी मान्छेले चाहिँ ल हर्क बहादुर भोलि बिहान आइज है काममा भन्यो भने हर्क बहादुर चाहिँ नाइ भन्दैन कि कहिले पनि, कहिले पनि काम भनेपछि नाइ भन्दैन कि, किनभने उसलाई थाहा छ कि काम गर्यो भने मान्छे चाहिँ पर्फेक्ट हुन्छन्, कामले गर्दा चाहिँ मान्छेको स्वभाव चाहिँ सिँगार्छ कामले चाहिँ भन्ने चाहिँ हर्क बहादुरलाई थाहा छ के। सो बिहानै उठ्छ अनि काम गर्छ, भैँसीहरूलाई होइन कुँडो दिन्छ, दुध दुन्छ र आफ्नो काममा चाहिँ पुरा लगनशीलता लाएर चाहिँ काम गर्छ भनेर चाहिँ यो हर्क बहादुरको जुन चाहिँ यो पोइम छ यसले चाहिँ भन्न खोजेको छ साथीहरू। सो साथीहरू आजको लागि यति नै होप तपाईँहरूले बुझ्नुभयो होला। मात्र के बुझ्नुहोस्, म एकचोटि लास्ट भन्न चाहन्छु हल्का होइन, मात्र के बुझ्नुहोस् भन्दाखेरि हर्क बहादुर भनेको एउटा स्पेसिफिक नेम होइन, एउटा मात्र क्यारेक्टर होइन। राइटरले चाहिँ नेपालमा भएका अन्य सबै किसानहरू जसले चाहिँ खेती गर्छन्, मजदुरी गर्छन्, सबैलाई चाहिँ इन्भल्भ गर्न खोजेका छन् हर्क बहादुर नामभित्र चाहिँ। उसले चाहिँ कहिले पनि नाइ भन्दैन हर्क बहादुर, किसानले कहिले पनि नाइ भन्दैन, सुन्यौ नि, किसानले कहिले पनि नाइ भन्दैन, आफूले गरेको मेहनत गर्छ होइन, तर मेहनत गरे पनि त्यसको अनुसारको होइन उसले चाहिँ फल पाइरहेको छैन के। सो मान्छेहरू निकै लिटरेट छन् अहिलेको जमानामा होइन, जान्ने बुझ्ने छन्, एजुकेटेड छन्, त्यही पनि त्यो किसानहरूको मर्म कहिले नै बुझ्दैनन् रे के। उल्टो उनीहरू चाहिँ कोही किसान चाहिँ कोही पसलमा बसिरहेको छ फर इक्जाम्पल, मकै सकै बेचेर बस्छ नि गल्लीहरूमा बजारहरूमा, त्यस्तो गयो भने हामीले चाहिँ तिनीहरूसँग चाहिँ कहिले पनि बार्गेनिङ गर्नुहुन्न अरे के। उनीहरूले जति एउटा स्पेसिफिक प्राइस राखेको हुन्छ नि त्यति पैसा दिनुपर्छ अरे के, किनभने उनीहरूले धेरै दुःख गरेको हुन्छ कि गाइज। सो यो सबै कुरा चाहिँ यो हर्क बहादुर भन्ने पोइममा चाहिँ समेटेका छन् राइटरले, दिनेश अधिकारी राइटरको नाम, सबैभन्दा मेन नभुल्ने कुरा, भुल्नु नपर्ने कुरा। सो या गाइस आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।